मौलाछ सम्पर्क समाज भेटघाट कार्यक्रमकोमा मलाई दुई शब्द बोल्न दिनुहुने उद्घोषक भाइ श्री नवराज भाइलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हामी यस कार्यक्रमलाई आज एउटा मौलाछको एउटा जमघट गरौँ, जमघट गरेर सबैलाई चाहिँ एउटा भेला बोलाउँ भनेर चाहिँ हामीले चाहिँ पहिलेबाट यो कुरा भइरहेको थियो। यसलाई चाहिँ सहज रूपमा अलिकति गरौँ भनेर चाहिँ दिने कार्यक्रम बनाउने हाम्रा नवराज भाइ, प्रदीप भाइ, हाम्रो शङ्कर भाइ, हाम्रो चाहिँ भाइहरू, कुमार भाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म के भन्न चाहन्छु भने सब मौलाछ, हामी सर्कुवा मौलाछका दाजुभाइ दिदीबहिनीहरू आदि यत्रो सङ्ख्यामा उपस्थित हुँदाखेरि मलाई एकदम खुसी लागेको छ। मैले के भन्छु भने तपाईँको घर कहाँ हो भन्नु भने मैले चितवन अझसम्म भने होइन। मेरो घर कहाँ हो भन्दाखेरि म बागलुङ भन्छु। बागलुङ कहाँ हो नि भन्दाखेरि मौलाछ भन्छु। मौलाछ भन्छु मैले। किन भन्छु भने मैले तपाईँले म त्यही ठाउँमा जन्मेँ, त्यही ठाउँमा हुर्केँ, त्यही ठाउँको माटो, त्यही जो हामीले त्यहाँ पाइयो शिक्षा, त्यही शिक्षाबाट हामी चाहिँ यहाँ चितवन बसाइ सरेर आए पनि मलाई सबभन्दा प्यारो भनेको मौलाछै छ। हामी जहिले पनि जान्छौँ, हाम्रो कुलपूजा हुन्छ त्यहाँ, कुलपूजामा हामी जहिलेसुकै जान्छौँ वर्ष दिनमा। सबै यहाँबाट हाम्रो दाजुभाइहरू भेटुवाहरू जम्मा भएर हामी मौलाछ जान्छौँ, मौलाछका सबै इष्टमित्र भेट हुन्छौँ। भन्दाखेरि सबभन्दा एउटा कुरा मैले भन्न खोजेको के भने जन्मेको ठाउँ, जन्म दिने आमा बाउ र पढाउने शिक्षा दिने गुरुहरूलाई भुल्न हुँदैन भन्ने चाहिँ मेरो आफ्नो मान्यता छ। अब यसमा चाहिँ आफ्ना आफ्ना उहरू हुनन्। त्यही सन्दर्भमा यहाँ अलिकति चाहिँ यहाँ कोही मौलाछको मान्छेहरू मैले नयाँ पनि यहाँ अनुहार देखेको छु। मौलाछ कसरी भयो, मौलाछमा हामी शिक्षा आर्जन कसरी गऱ्यौँ, त्यसमा शिक्षाको योगदान कसले पुऱ्यायो र मौलाछको पृष्ठभूमि के हो भन्ने कुरोमा अलिकति म ध्यान दिन चाहन्छु। यसमा चाहिँ हाम्रो मौलाछ भन्ने कुरोमा अब यहाँका उसले चाहिँ नभनेको बात भने मौलाछ यस्तो ठाउँ हो, यता हाम्रो के अरे सौवाको पाखो भन्ने छ, सौवाको पाखो यतातिर गडौले खोला भन्छ नि, एउटा के खोला पनि भन्छ कि अर्को नाम पनि छ त्यसको, भैरवासी खोला पनि भन्छ। तल चाहिँ बयलीको भन्दा पारि एउटा तिमुर खोला र ठेउले खोलो मिलेर गएको खोलो छ र माथि देउराली, यो बिचको भागलाई मौलाछ भनिन्छ। कतिपय मान्छेहरू त्यहाँ गएको मान्छेहरू पनि आधा जति मैले यहाँ चाहिँ त्यसको के परिभाषा के हो भनेर जाँदाखेरि मौलाछ के हो त, मौलाछ उता सिस्नेर पनि पर्ने हो कि अथवा बिनामारी पनि पर्ने हो कि भनेर सोध्छन् कि, त्यो होइन। हामी यो माथितिर देउराली, तल टिउर खोला र ठेउले खोलाभन्दा माथि चाहिँ हाम्रो बयली भन्ने ठाउँ छ र यता भैरवासे खोलोको यो बिचको भागलाई चाहिँ हामी मौलाछ भन्छौँ। मौलाछमा चाहिँ हामी चाहिँ अब यो भन्दाखेरि मौलाछको पृष्ठभूमि के हो, मौलाछमा हामी शिक्षा कहाँबाट आर्जन गऱ्यौँ भन्दाखेरि हाम्रै गाउँमा एउटा सर्वोदय स्कुल भन्ने छ, त्यसको लोगो पनि हामीले यहाँ चाहिँ श्री सर्वोदय प्रावि भनेर राखेका छौँ। यहाँ अधिकांश बन्धुहरू जति पनि साथीहरू दिदीभाइहरू, अहिले हाम्रो काठमाडौँबाट आएको हाम्रो भाइ के अरे नाम निराजनले नि भन्नु त्यही होला, त्यही शिक्षा आर्जन गर्नु होला, क ख ग एबिसिडी त्यही सिक्नुभयो होला, त्यही सिकेर नै यहाँसम्म आउनुभएको हामी आएका हौँ। त्यही हुनाले यो शिक्षाको लागि सबभन्दा पहिला चाहिँ शिक्षा कहाँबाट शिक्षाले पढ्नुपर्छ भन्ने कि चाहिँ कसले ल्यायो त, त्यहाँ स्कुल खोल्नुपर्छ भनेर कसले ल्यायो भन्ने कुरोमा यहाँ अलिकति भनाइमा अलिकति मान्छेहरूले चाहिँ नबुझेर हो कि कम चाहिँ गरे जस्तो पनि लाग्यो। त्यहाँ चाहिँ धेरै चाहिँ शिक्षाप्रेमी बाबु हुनुहुन्थ्यो, गुरुहरू हुनुहुन्थ्यो। मैले चाहिँ पढ्ने बेलामा हाम्रो जीवराम दाई र हाम्रो कृष्ण, हाम्रो यो प्रदीपको हुन्छ कृष्ण दाई हुनुहुन्छ यहीँ, उहाँले चाहिँ हामीलाई क ख सिकाउनु भएको। तर त्यो स्कुल कसले बनायो त, त्यसको उद्घाटन त्यसमा समग्र धेरै सक्रियता को थियो भन्दाखेरि तपाईँको हाम्रो स्वर्गीय हरिप्रसाद बुवा कलाधर पौडेल समेतका अरू मान्छेहरू पनि सबै त्यहाँको चाहिँ मौलाजको, तर उहाँको चाहिँ अग्रसरमा त्यो सर्वोदय प्रावि खोलिएको हो मौलाछमा र त्यहीँबाट हामीले शिक्षा आर्जन गरेका हौँ। त्यसलाई उहाँहरू हाम्रो बिचमा हुनुहुन्न, नभए तापनि हामीलाई उहाँको भएको महसुस चाहिँ खट्कन्छ, खट्किराख्छ। किन भन्दा उहाँले चाहिँ हाम्रो चाहिँ एउटा शिक्षामा जुन योगदान पुर्याइदिनु भयो, त्यहाँ नजिक स्कुल खोलेर हामीले त्यहाँ गएर क ख ग एबिसिडी पढ्न सिक्यौँ। त्यसको लागि उहाँहरूका यहाँ चाहिँ अरूहरू चितवनमा आएर बस्नुभएका सबै छोराहरू हुनुहुन्छ, आमाहरू पनि आउनुभएको छ, उहाँलाई पनि यो जानकारी छैन होला, यसलाई यहाँ चाहिँ सबैले यो जानकारीको लागि।
चाहिँ पनि म एउटा अनुरोध गर्दछु। र मौलासको पृष्ठभूमि भन्दाखेरि मैले अलिकति चाहिँ हाम्रो कृष्ण दाई पनि हुनुहुन्छ, कृष्ण दाई मलाई हामीलाई पढाउनु भएको सर हो। एकपल्ट मौलासमा दुईटा खण्ड भएको थियो। दुईटा खण्ड कस्तो थियो भने तलको र उपल्लोको झगडा, एउटा वनको मुद्दामा सानो दाइजी र म बागलुङमा भेट्यो भने कृष्ण दाईलाई यसलाई मिलाउनुपर्छ, दाई यो के हो, यो यस्तो विद्वान मान्छेहरू छन् यहाँ भनेर उहाँले भन्दाखेरि भाइ तिमी पनि आऊ, म पनि आउँछु र हामी चाहिँ यो भएन, यो हाम्रो मौलासको लागि उसलाई मिलाइदिनुपर्छ भन्ने कुरो पनि हाम्रो भएको थियो। समयवश हामीले गर्न सकेनौँ, त्यो कुरो पनि पछि मिल्दै गयो। अब चाहिँ यहाँ चाहिँ अहिलेको माहौल के भएको छ भने सब मौलाछीहरू तल माथि नभनिकन हामी एक रूपमा एकमा जुटेर आएका छौँ र सब अब आउने कार्यक्रमहरू पनि सबै अझ राम्रो तरिकाले जुटेर सहभागिता भएर यहाँका बाहिर बस्ने साथीहरू अब भैरवाबाट नै आउनुभएको छ, अझ बाहिर गुलेरियातिर सुर्खेततिर हुनुहुन्छ भने उहाँलाई पनि हामीले खबर गरेर मौलाछीहरूको उसलाई आउँ है भनेर चाहिँ एउटा अझ बृहत कार्यक्रम गरौँला अर्को वर्ष। त्यो भन्दै अब यसमा मैले अझ अर्को के भन्दैन, एउटा चाहिँ हाम्रो मौलासको समाजमा एउटा कोष पनि खोलौँ कि भन्ने मेरो चाहिँ लागेको छ। अब साथीहरूले के विचार, एउटा हाम्रो किनभने कसैलाई दुःख पर्छ, कसैलाई अप्ठ्यारो पर्छ, कसैलाई त्यही पैसाको अभावले केही काम गर्छु भन्दा भन्दै नि गर्न पाएको हुँदैन र विदेश जान्छु भन्दा भने नि विदेशमा पढ्ने शिक्षा छ, उसित हौसला छ, पढ्न सक्छु, तर उतिमा आर्थिक अभावको कम भयो भने एउटा चाहिँ हामीले चाहिँ आज यही सभाबाट चाहिँ एउटा कोष मौलास सम्पर्क समाजको एउटा कोष खोलौँ भन्ने पनि म तपाईँहरूको सबै अनुरोध गर्दछु। अरू सबैले आफ्ना आफ्ना सुझाव पनि दिनुहोला। त्यो गर्दाखेरि के हुन्छ भने भोलि आर्थिक अभावले पछाडि परेको कोही अवस्थामा पनि बिमारी हुनबाट उसले चाहिँ औषधि मूल्य नपाएको अवस्थामा पनि हामीले चाहिँ आफ्नो क्राइटेरियाभित्र गएर उसलाई पनि उपचार गर्नको लागि छ है, हाम्रो समाज छ, म ढुक्क तरिकाले मेरो उपचार गर्न पाउँछु भन्ने पनि होस्। र विद्यार्थीहरूले पढ्नको लागि जस्तो न अहिले हाम्रो चाहिँ भाइले भन्नुभयो 20,000 रुपियाँ हामीले भाइले चाहिँ वार्षिक दिन्छु भन्नुहुन्छ, उच्च शिक्षा हासिल त गरेको छ, उसले चाहिँ एमबिबिएस पढ्न खोज्छ, इन्जिनियर पढ्न खोज्छ, तर आर्थिक अभावले पढेछ भने उसलाई सक्दो सहयोग हामीले के गरेर हुन्छ भने सक्दो सहयोग गरेर त्यसले उच्च शिक्षा हासिल गरिसकेपछि हामीले त्यसलाई रिटर्न त्यही कोषमा फेरि त्यसलाई चाहिँ दुई पैसा आउने गरेर पनि हामीले राख्न सकिन्छ। यसको एउटा यो सुझाव म दिन पनि चाहन्छु। र आज यस कार्यक्रममा हुन त अब समय पनि कम छ, समय बिहानै अलिकति चिसोको समय भएको हुनाले अलिकति ढिलो पनि भयो। हुन त टाढाबाट आउने आमा बुवा इष्टमित्रहरू सबै दाजुभाइ बन्धु, हाम्रो बन्धु मौलासी बन्धुहरू सबै अलिकति ढिलो पनि आउनुभयो। त्यसको हुनाले एकदम त म एकदम हर्षित पनि छु, हर्षित छु। र यहाँ हाम्रो आज यो 2075 साल मुक्सिरको 22 गते जुन हामीले यो कार्यक्रम राख्यौँ, सबै दाजुभाइ दिदीबहिनीहरू सब उपस्थित पनि हुनुभयो। यसको उद्देश्य के रहेछ त? यसको उद्देश्य के रहेछ त भन्दाखेरि हामी छरिएका मौलासका वासीहरू भोलि बिहा व्रतबन्ध पूजा आजा हुँदाखेरि आफ्नो सक्दो ठाउँबाट चाहिँ कोही पनि गैँडाकोट हुन्छ कि भैरवा हुन्छ कि हामी चाहिँ गएर एउटा त्यो समाजमा पुग्ने, जहाँ भएको ठाउँमा पनि हामी पुग्ने वातावरण बनाउँ। उनीहरूको माहौल पनि बाहिरको बिचमा बस्ने माहौलहरूले तिनीहरूले पनि के छ भन्छ, यिनीहरूको मान्छेहरू छ है, यिनीहरू चाहिँ अलिकति ऊ हुन् भन्ने कुरो एउटा बुझ्नको लागि र बुझाउनको लागि र सम्पर्क पनि बढ्छ फेरि त्यसबाट। आज हाम्रो चाहिँ हेर्नुहोस् त कति हौसला छ, बच्चाहरू नानीहरू खेलिरहन्। आज चाहिँ सबै हामी उपस्थित छन्, कसले कसलाई चिन्दैन थियो, कसको छोरा कसको छोरी भनेर चिन्दैन थियो। आज तपाईँहरूको मनमा नि गदगद भइराखेको होला। यसकारण तपाईँले सबभन्दा पहिला मैले चाहिँ अब यो कोषको लागि पनि एउटा चाहिँ यही उसबाट चाहिँ एउटा चाहिँ कोष पनि खुलाउँ भन्दै अनुरोध गर्दै सम्पूर्ण यस आयोजक टिमलाई प्रति धन्यवाद दिँदै सब उपस्थितहरूलाई आउनुभएकोमा मेरो चाहिँ प्यारो नमस्कार भन्दै म यहीँबाट बिदा हुन्छु। होस्, नमस्कार।
आफ्नो धेरैतिरबाट अहिले आर्थिक काठमाडौँबाट आउनुभएका उहाँ दाजु आफै उपस्थित हुन सक्नुभएको छैन, भाउजू छोरा।
बहिनी छोराछोरी सबैमा मैले मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। अहिले यो कार्यक्रममा यहाँ भेट हुँदा बित्तिकै म धेरै भावुक भएँ।
यति धेरै म भावुक भएँ कि मलाई हुर्काउने, मलाई पढ्नको निम्ति प्रेरणा दिने र सजिलो गाह्रोमा चाहिँ अत्यन्तै साथ दिने र गाउँबाट भित्रैदेखि अन्तर्मनदेखि माया गर्ने र अझै मेरो आमाको असहाय एउटा चाहिँ अकल्पनीय मृत्युपछि मलाई बाटोघाटो जहाँ देखे पनि भक्कानिएर रुने थुप्रै मलाई हुर्काउने मेरा हजुरबा हजुरआमाहरू, मेरा बाबा आमाहरू धेरैलाई मैले यो मनमा देखेको छु। अनि त्यो विगतका ती दिन सम्झेर म यहाँ सबैसँग भेट हुने बित्तिकै अलि बढी म भावुक पनि भएँ। अब हामीले हाम्रो गाउँमा बस्दा के के काम गऱ्यौँ, कति राम्रो काम गऱ्यौँ, कति नराम्रो गऱ्यौँ, सबैजनालाई थाहा छ। हामीले हाम्रो गाउँमा एउटा चिज हामीले गऱ्यौँ भन्ने लाग्छ, त्यो के भने हामी कुलतमा लाग्न हुँदैन, हामीले गलत काम गर्न हुँदैन, अनि समाजको विकास, राष्ट्रको विकास, शिक्षा क्षेत्रको विकासको निम्ति सबैले योगदान गर्नुपर्छ भन्ने कुरामा हामी अलि बढी चाहिँ लाग्यौँ। लाग्दै गर्दा लाग्दै गर्दा समाज एकचोटि यस्तो ठाउँमा आइपुग्यो, सायद हाम्रो बागलुङको दक्षिण भेगमा हाम्रो मौला चाहिँ एउटा नमुनाको रूपमा चाहिँ एकचोटि सबैतिर चाहिँ परिचित भएको थियो। गाउँमा पुरै एकता थियो तलदेखि माथिसम्म। त्यो एकताको सूत्रमा बाँध्ने सबै प्रकारका मनमुटावहरू, सबै प्रकारका पुराना चाहिँ आफ्ना आफ्ना चाहिँ मान्यताहरूलाई चाहिँ तोडेर एउटा एकताको सूत्रमा हामीले गाउँमा बाँध्यौँ। त्यसो गर्दाखेरि मलाई लाग्छ हाम्रो गाउँ वैचारिक, राजनैतिक सबै प्रकारले अगाडि थियो। पञ्चायती व्यवस्था विरोधी आन्दोलनमा त्यति बेला हाम्रो गाउँले एउटा ठुलो नमुनाको प्रदर्शन गरेको थियो। मलाई सम्झना छ 2038 सालको निर्वाचनमा हामीले बहिष्कार गर्ने, लौ सबैजनाले चुनाव बहिष्कार गरौँ भन्दा हाम्रो गाउँले पुरै बहिष्कार गरेको थियो। 39 सालको स्थानीय चुनावको बेलामा हाम्रो गाउँमा यस्तोसम्म भएको थियो कि एकजना उम्मेदवार पनि थिएन, पञ्चायती व्यवस्थाले उम्मेदवार पाएन त्यहाँबाट। त्यस प्रकारको एउटा वातावरण हामीले तलदेखि माथिसम्म निर्माण गऱ्यौँ र त्यो जुन प्रकारको एकता त्यति बेला जुनसुकै विचारमा आबद्ध भए पनि, अहिले पनि हामी कैयौँ विचारमा चाहिँ विभाजित भएका हुँदा सबै विचारमा आबद्ध भएकाहरू एक ठाउँमा उभिएर हामीले त्यति ठुलो ठुलो एउटा पञ्चायत विरोधी आन्दोलन पनि त्यो ठाउँबाट चलायौँ। र यी सबै काममा हाम्रा सबैजनाको साथ, सहयोग, सद्भाव सबै चिजले काम गरेको छ। यो कुनै एउटा व्यक्तिको भूमिकाले होइन। र सबै गाउँहरूमा यति धेरै एकताको प्रदर्शन धेरै ठाउँमा भएको मैले पाउँदिनँ जति हाम्रो गाउँमा भयो। र यो सन्दर्भमा अहिले यी सबै कुरा स्मरण गर्न पनि सकिने गरिकन हाम्रो छोरा प्रशान्त, नवराज पौडेल, हाम्रो भाइ लगायत यहाँका केही युवाहरूले यो कमसेकम हाम्रो गाउँको दाजुभाइको एउटा जमघट, एउटा भेटघाट, एउटा परिचयात्मक कार्यक्रमको जो आयोजना गरेर हामीलाई पनि खबर गरे। हामी विभिन्न ठाउँमा थियौँ, हामी उनीहरूको सूचना पाउँदा यहाँ हामी आयौँ। यतिका ठुलो चाहिँ हाम्रो यहाँ उपस्थिति भयो। मञ्चमा मैले सबै हाम्रा चाहिँ मलाई शिक्षा दीक्षा बाटोघाटो सबै चिनाउने एउटा आदर्श नागरिकको रूपमा चाहिँ जिउनुपर्छ भनेर सिकाउने धेरैजना मैले मञ्चमा देखिराखेको छु। यो सबैलाई देख्दा म आफै भावुक भएको छु। र यसरी हामीले गाउँलाई एउटा सूत्रमा चाहिँ बाँध्यौँ र यो हामीले कति जिम्मेवारी पुरा गऱ्यौँ, कति पुरा गरेनौँ। अब हाम्रो गाउँको कतिपय पछौटेपन, रोजगारीको समस्या, शिक्षा दीक्षाको लागि समस्या, विविध कारणले बसाइ सर्ने क्रम सुरु भयो। र हाम्रो गाउँबाट मलाई सम्झना छ सबैभन्दा पहिला बसाइ सर्ने हाम्रो पल्ला छेउको काइलाबाहरू हो। उहाँहरू पोखरा सर्नुभयो। अनि पल्ला छेउ काइलाबाको साथसाथै हाम्रो चौनेलोको जेठाबा कान्छाबाहरू पनि पोखरा बसाइ सर्नुभयो। त्यो बसाइ सराएपछि मेरो सम्झनामा रहेसम्म 22-23 सालमा हरिप्रसाद सुब्बा मामा, कलाधर मामा अनि उहाँहरूको सपरिवार बिस्तारै चितवनतिर बसाइ सर्यो। यसरी बसाइ सर्ने क्रम अगाडि बढ्दै जाँदा अहिले हामी धेरै हाम्रो गाउँमा भन्दा यहाँ धेरै छौँ। हामी गाउँमा जम्मा गरौँ भने यति धेरै हामी जम्मा गर्न अहिले सक्दैनौँ जस्तो लाग्छ। अब कतै जान नसक्ने बुढाबुढीहरू गाउँमा, अब सबै छोरा बुहारीहरू चाहिँ मधेसतिर यस्तो भएको छ। र अहिले गाउँमा म बिचबिचमा जान्छु, म एउटा पार्टीको कामको सिलसिलामा सायद तपाईँहरूभन्दा धेरै मेरो गाउँमा जाने आउने मै गर्छु। हाम्रो गाउँमा अहिले मान्छे होइन बाँदर भरियो, हेर्नुहोस् यति धेरै बाँदर भरिएको छ गाउँमा तलदेखि माथिसम्म। अब त्यहाँ खेतीपाती बारी नाली केही राख्दैन बाँदरले। यसरी गाउँमा चाहिँ बाँदर भरिने। हामी चितवनमा नवलपरासी, काठमाडौँ, पोखरा, बुटवल वरपर हामी चाहिँ छरिएर बस्ने स्थिति पैदा भयो। यो परिस्थितिले ल्याएको हो, हामी सबैको इच्छाले भन्दा पनि एउटा परिस्थितिले हामी सबैलाई यता ल्यायो र यता आइसकेपछि हाम्रो बिचमा कैयौँजनासँग लामो समयदेखि भेट नभएको सन्दर्भमा आज यहाँ जो भेटघाटको एउटा महत्त्वपूर्ण अवसर प्राप्त भयो, मलाई लाग्छ धेरै महत्त्वपूर्ण यो काम भएको छ। र यसमा अब हामी अरू कार्यक्रममा पनि व्यस्त छौँ, मैले धेरै लामो कुरा गर्दिनँ। र यो एउटा चाहिँ दाजुभाइहरूको भेटघाट, एउटा गाउँका आफन्तजनहरूको यो महत्त्वपूर्ण भेटघाटमा धेरै साथीहरूले महत्त्वपूर्ण कुरा राख्नुभएको छ। कहीँ शिक्षाको सहयोग गर्ने, एउटा पत्रिका निकाल्ने आदि इत्यादि काम, यो सँगै हामीले के के गर्न सक्छौँ, हाम्रो परिचय हुने गरिकन, हाम्रो गाउँको चिनारी हुने गरिकन अहिले प्रस्तुत भएका विषयभन्दा बाहिर पनि के के गर्न सकिन्छ, हाम्रा युवाहरूले त्यसको निम्ति पहल गरून्। उनीहरूले त्यो पहल गरे भने हामीले त्यसलाई चाहिँ आफ्नो ठाउँबाट सकेको मद्दत गर्नेछौँ र हामीले सबैलाई सहयोग मद्दत गर्दै सकारात्मक कामको निम्ति सकारात्मक योगदान हामी सबैले दिँदै जानेछौँ। त्यसो भयो भने हाम्रो एउटा चिनारी, एउटा परिचय अझै बलियो, प्रगाढ र त्यो व्यवस्थित भएर जानेछ। र आज हामी अलि बढी उपभोक्तावादी हुँदै गइराखेका छौँ। हामीले हाम्रो पृष्ठभूमि बिर्सने हो कि भन्ने खतरा उत्पन्न भएको छ। हामी जुन पृष्ठभूमिबाट आएका हौँ, जुन गाउँबाट आयौँ, जुन दुःख सुखको बिचबाट हामी आयौँ, हामी कसैले पनि आफ्नो पृष्ठभूमि नबिर्सौँ। हामीले आफ्ना दुःख, हाम्रा पहिलेका हाम्रा चाहिँ समस्याहरूसँग हामी त्यसैसँग लड्दै, त्यसैसँग खेल्दै यो ठाउँमा हामी आइपुग्यौँ। हामी विभिन्न ठाउँमा सबैले योगदान गरेका छौँ, सबैले एउटा जिउने व्यवस्था सबैले मिलाएका छौँ, सबैजनाको सामाजिक क्षेत्रमा पनि राम्रो योगदान छ। त्यसैले हामी अरूभन्दा अगाडि छौँ भन्ने मलाई लाग्छ। यसरी वैचारिक र चेतनाका हिसाबले एउटा चाहिँ अगाडि बढ्ने हामीले जो एउटा प्रेरणा हामीले गाउँबाट पायौँ, त्यो समाजले हामीलाई राम्रो कुरा सिकायो र यसलाई चाहिँ अगाडि बढाउँदै जाँदा हामी कहिल्यै पनि आफ्नो पृष्ठभूमि, हाम्रो पहिलेका हाम्रा चाहिँ सबै अवस्थाहरूलाई नभुलिकन त्यसलाई साथमा राखेर, हाम्रा अनुभवहरूलाई चाहिँ साथमा राखेर अगाडि बढ्दै जाउँ। हामीलाई चाहिँ सफलताले सधैँ पछ्याउनेछ र हामी चाहिँ सधैँभरि सफलताको शिखर चुम्नको निम्ति सफल हुनेछौँ। र यसरी हामी अगाडि बढ्दै जाँदा अहिले जे भएको छ यो प्रारम्भ हो, सुरुवात हो। यो सुरुवातलाई अब 1 वर्षमा, 2 वर्ष या 5 वर्ष कुनै एउटा निश्चित तिथिमिति तय गरेर एउटा जुन समिति बन्यो यसलाई निरन्तरता दिने, यसलाई अगाडि बढाउने, यो जसले सोचेको भए पनि यो सुरुवातमा सोच्ने धेरै एउटा महत्त्वपूर्ण कुराको सोचाइ भयो र यसलाई अगाडि बढाउन मैले सबैलाई अनुरोध गर्छु र मैले हाम्रो आफ्नो ठाउँबाट पनि जे सहयोग गर्न सकिन्छ त्यो सहयोग गर्दै हामी अगाडि जानेछौँ। र यसरी अहिले यो कुरा गरिरहँदा हाम्रा कैयौँजनाले मलाई पनि चिन्नुहुन्न, कैयौँ बिहा भएर बाहिरबाट आएकाहरू, नयाँ जन्मेका छोराछोरीहरू, हाम्रा भाइ बहिनीहरूले हामीलाई समेत बिर्सने स्थिति पैदा हुँदै गयो। र यो सम्झनाको निम्ति हामी दाजुभाइ हौँ, को को कहाँ कहाँका हौँ भन्ने कुरालाई सधैँ स्मरण गर्नको निम्ति पनि यस प्रकारको कार्यक्रमको अत्यन्त ठुलो महत्त्व छ। र हाम्रो धेरै ठुलो चाहिँ उपस्थिति यही चितवन, गैँडाकोट यही वरिपरि छ। त्यसैले यसलाई केन्द्र बनाएर हामी वरिपरिका यहाँ जुट्ने, भेटघाट हुने र हामीले आफ्ना दुःख सुख चाहिँ साथासाथ गर्ने, यो सधैँ यसलाई निरन्तरता दिँदै जाउँ। यसैमा यो कार्यक्रमको चाहिँ सफलता हुनेछ। यति भनेर र मैले यहाँ उपस्थित हुनुभएका हाम्रा सबैजना जसले हामीलाई यो ठाउँमा ल्याउनको निम्ति मद्दत पुर्याउनु भयो सबैप्रति मैले आभार प्रकट गर्दछु र यसको निरन्तरताको मैले शुभकामना र यसको सफलताको शुभकामना सहित मेरा दुई शब्द यही अन्त गर्छु। धन्यवाद।
धन्यवाद दाजु। र केही हामीले अब गर्नुपर्ने कुराहरू सुझाएर जानुभएको छ, यसलाई हामीले मनन गर्नेछौँ भन्दै अब आजको हाम्रो मुख्य केन्द्रबिन्दु, आजको मुख्य केन्द्रबिन्दुको कार्यक्रम अब सुरु हुन गइरहेकोले बाहिरपट्टि छरिएर रहनुभएका सम्पूर्ण व्यक्तिहरू मञ्चको अगाडिपट्टि आई रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब परिचयात्मक कार्यक्रम, आजको हाम्रो कार्यक्रमको केन्द्रबिन्दु भनेकै परिचय गर्ने हो। पारिवारिक रूपमा परिचय गर्ने भएको कारणले हामीले सकेसम्म एकै ठाउँमा रहिदिनु होला र आर्थिक सहयोगको क्रममा हामीलाई सुरज पौडेल झिमरा रुख, उहाँ स्वर्गीय दिवाकर पौडेलका सुपुत्र हुनुहुन्छ, उहाँबाट रु 500।
आर्थिक सहयोग प्राप्त भएको छ। मुरी मुरी धन्यवाद, सही तालीले स्वागत गरिदिनु होला। त्यस्तै रामप्रसाद पौडेल चिम्ने हाल भरतपुरबाट रु 800 प्राप्त भएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद सहित तालीले स्वागत गरिदिनु होला। सम्पूर्ण बाहिरपट्टि छरिएर रहनुभएका आदरणीय बन्धुबान्धव दाजुभाइ दिदीबहिनीहरू, अब हाम्रो मुख्य परिचयात्मक कार्यक्रम को उहाँको श्रीमती, छोराछोरी, श्रीमान, बुवा आमा, नाति नातिना को रहेछ हामीले
समारोह अलिकति खलबलिएको छ, यो अलिकति अनुशासन भएन। अनुशासनको बागडोरमा रहनुहोस्, सबै एकत्रित भएर रहनुहोस्। यहाँ समापन भएको छैन। अब उद्घोषकबाट वा यहाँको समापन गर्नको लागिमा कुनै चाहिँ यहाँको अन्तिम कार्यक्रम भइसकेको छैन, तपाईँहरू यसै छेडेर लिनु भएन। सर्वप्रथम मैले मेरो परिचय दिन आवश्यक सम्झन्छु। म तपाईँहरूकै काखमा त्यही गाउँको सोरफेरोमा मङ्गलासो सर्को आएको लागि उमेरनङ्गा दक्षिण भेगको 10वटा गाविसमा चलखेल गर्दै म कुकुर भोकाएको एउटा ललितपुर नामको एउटा वृद्धावस्थाको चाहिने अन्तिम चरणमा पुगेको एउटा चाउरी मुख भएको एउटा म एउटा व्यक्ति हुँ। म तपाईँहरूको सेवक हुँ। तपाईँहरू धेरै जसोले मलाई पहिचान्नुहुन्छ, तपाईँले मलाई जान्नुहुन्छ, तर म कुन अवस्थामा कुन परिस्थितिमा छु भन्ने विषयमा अहिले अलि लामो समयमा मैले यहाँहरू सामु व्यक्त गर्नेछु। अहिलेको चाहिँ यस प्रत्यक्ष अवस्थामा मेरो परिचय र मेरो परिवारको परिचय दिन मैले आवश्यक सम्झन्छु। मेरो नाम ललित वीर हो भन्ने कुरा सबैलाई ज्ञात छ। म किनभने तपाईँहरूको काखमा चलखेल गरेको व्यक्ति हुँ। मेरो परिवारको साथमा म जुन ठाउँमा जन्मेँ, हुर्केँ, जहाँ परिवारको सृष्टि भयो, जहाँ जुन समाजमा म रहेँ, बसेँ, भिजेँ, त्यो समाजबाट आज सम्पूर्ण त्यहाँबाट स्थानान्तर हुँदै ठाउँ ठाउँ जग्गा जग्गामा रहेका मेरा बन्धुबान्धवको साथमा म छु। साथै मेरा छोरा बुहारीको न्यानो काखमा न्यानो ममताभित्र मैले जीवनयापन गरेको छु। मेरा परिवारहरूमध्ये प्रशस्त परिवार हुन्। ती परिवारहरूमध्ये अहिले वर्तमान अवस्थामा यस गमराकोटमा रहँदा छँदा म छोरो काइँलो छोरो चन्द्रबहादुर, बुहारी भगवती, नाति नाति रमा बसन्तको काखमा र एकेन्द्र सुशील हमालको काखमा आलो पालो म सबैको न्यानो सेवाभित्र मेरो जीवन यापन गरेको छु। यस्तो अतिरिक्त अरू कुनै मेरो लामो वक्तव्य, लामो कुरा, मेरा लामा विशेषताहरूलाई खाटी राख्दै मैले अहिले छोटकरीमा मेरो परिचय दिँदै म हालमा भर्खरै बिदा हुन्छु।
धन्यवाद बुवा ललितपुर हमाल। उहाँको छोरा बुहारी उपस्थित हुनुभएको थियो र ज्वाइँ साहब पनि आउनुभएको थियो। उहाँले आफ्नो परिचय दिएर जानुभयो। यहाँ दोस्रोमा म नवराज पौडेल, त्यस्तै तयारी अवस्थामा रहनुको लागि म खोमराज पौडेल र उहाँको परिवार, सञ्जीव पौडेल पिपखरा र परिवार, कृष्ण पौडेल चौडिल्ला र उहाँको परिवारलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु। र मेरो परिवारबाट विष्णु र विराज, बहिनी गीता, भान्जी अनुष्कालाई पनि मैले अगाडि बोलाउँछु। फुपू विष्णुदेवी फुपू पनि हुनुहुन्छ, फुपूलाई मैले अगाडि बोलाउँछु। अनि दाजुको छोरा छोरी सुमन पौडेल बिए पढ्छिन्। मेरो श्रीमती दमे घोल, भान्जी अनुष्का, प्रकाश पौडेल हाल मनाङमा कार्यरत शिक्षक काममा कार्यरत छन्। छोराछोरी प्रकाश पौडेल भाइको छोराछोरी भर्खर जान्छन्, बाबु सेराबोडीमा पढ्छ। धन्यवाद। म भाइ खमा निम्ताउँछु परिचयको लागि।
हाम्रो परिचय गर्दाखेरि मौला 6को औलाखर्क भन्ने ठाउँमा हाम्रो पहिलो बसोबास, त्यसपछि औलाखर्कबाट गैरा सरेको, हामीलाई औलाखर्के भनेर चिनिन्छ। औलाखर्क भन्ने ठाउँमा जन्म भएको। हाम्रा बुबाको नाम गौरीश्वर पौडेल, आमा बुवा बितिसक्नु भएको, आमा मुमादेवी पौडेल हुनुहुन्छ। म खुमराज शर्मा, भाइ सुदीप पौडेल भाइ आउँदैछ। त्यसपछि भाइको परिवार हिरा पौडेल, त्यसपछि पवन पौडेल छोरा, छोरी कृषि पौडेल। त्यस्तै मेरो परिवार हुई गाउँमै छ। मेरो श्रीमती जमुना देवी शर्मा, छोरी दिपा पौडेल, छोरा चिरन पौडेल गरेर हामी 4, 4, 8, 9 जना, 9 जनाको परिवार छ। हाम्रो परिचयले चिन्दा औलाखर्के गौरीश्वर माइला।
आएर गैँडाकोट। म दुर्गादत्तको छोरा मित्र पौडेल।
परिवारमा खयसर बुवाको चाहिँ फ्यामिली पनि हामी आउनुभएको छ। उहाँ चित्रा आन्टी, चन्द्र अङ्कलको चाहिँ आन्टी हुनुहुन्छ उहाँ। त्यसै गरी लक्ष्मी खयसर बुवाकै छोरी उहाँ।
चितवनको लोकप्रिय आवाज टेलिभिजनलाई स्थानीय कार्यक्रम छायाङ्कन तथा प्रसारणको लागि सम्झनुहोस्। सम्पर्क फोन 056522349, मोबाइल 9855056039। स्थानीय कार्यक्रम। पर्यावरणीय कार्यक्रम। सांस्कृतिक कार्यक्रम, धार्मिक कार्यक्रम जस्ता अन्य कार्यक्रमहरूको लागि आवाज टेलिभिजनलाई सम्झनुहोस्। सम्पर्कको लागि आवाज टेलिभिजन, फोन 056522349, मोबाइल 9855056039।